यो ध्रुव नमुना माध्यमिक विद्यालय 2031 सालतिर मैले कखरा सिकेको विद्यालय हो। 1 देखि 3 कक्षासम्म मैले यहीँ पढेको। यो जिल्लाकै नमुना विद्यालय थियो, तर अहिले विद्यार्थीहरू एकदम घट्दै गए। सामुदायिक विद्यालयहरूको अवस्था जहाँसुकै एकदम मर्ज गर्ने अवस्थामा छन्। धेरै विद्यालयहरू विद्यार्थीहरू घटिरहेका छन्। त्यसको चपेटामा यो विद्यालय पनि छ। यो ध्रुव नमुना माध्यमिक विद्यालय स्वर्गीय हरिलाल उपाध्याय र वसुन्धरा हजुरआमाको यो स्मृतिमा उहाँका छोराहरूद्वारा निर्माण गरिएको यो गेट अत्यन्तै राम्रो छ र भित्र सरस्वती मन्दिर लगायत विद्यालय भवन। अहिले त यो दसैँ बिदा पनि भएकोले यहाँ गेट बन्द छ, हामी भित्र जान सकिरहेका छैनौँ। गाउँको पुछारमा रहेको यो विद्यालय ध्रुव नमुना माध्यमिक विद्यालय अत्यन्तै सुन्दर प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको यो विद्यालय मैले 1 देखि 3 कक्षासम्म पढेको यो ध्रुव नमुना माध्यमिक विद्यालय तत्कालीन अवस्थामा यो प्राथमिक विद्यालय थियो। माथि त्यो देउराली, त्यहाँ मुनि हाम्रो घर अलि देखिरहेको छैन। हाम्रो यो दिपेन्द्र काका र प्रदीप काकाको यो घर हो र यो हाम्रो मोती जेठा बाको घर। यहाँबाट उहाँहरू कोही काठमाडौँतिर जानुभयो, कोही चितवनतिर जानुभयो। अब यो हाम्रो गुरुप्रसाद काकाको घर पनि यहाँ थियो। त्यो घर अहिले भत्किसकेछ। त्यो पाङ्ग्राको झाल, हामी त्यहाँ खेल्न आउँथ्यौँ, त्यहाँ तिजु खान आउँथ्यौँ हामी। यो लौसीको बोटो, यहाँ लौसीहरू झारेर खाइन्थ्यो, झर्थे। यो तलको खेत, पुछारको खेत, अत्यन्तै मनोरम स्थल। यो घरमा सबै गाउँभरिका त्यति बेलाका सबै पढ्ने विद्यार्थीहरू भनौँ वा सबै जम्मा भएर त्यहाँ पढ्ने गरिन्थ्यो, सिक्ने गरिन्थ्यो। यो अत्यन्तै नमुना घर हो। अहिले त यस्तो घरहरू धेरै बनिसके र पहिलाको नमुना घर हाम्रो गाउँको। कति राम्रो ढकमक्क फुलहरू लगाउनु भएको रहेछ। आहा, एकदम राम्रो। बाबु, तिम्रो नाम के हो? ए, दिप्सन हो। तिमी पढ्छौ? तिमी कसको छोरा हो? ए नानी, ए तिमी को अरे?
म अनिसा शर्मा।
अन्जु, कसको छोरी हौ तिमी?
म कृष्णको।
ए कृष्णको, अविनाशको बहिनी।
को अविनाशको।
दाई को अरे तिम्रो दाईको नाम?
आशिष।
आशिष। आशिषको अनि बहिनी। कतिमा पढ्छौ?
म 7मा।
फुल धेरै राम्रो छैन?
हजुर।
फुल धेरै राम्रो छ यो, होइन? कसले रोपेको रहेछ यो फुल? कति राम्रो है, यस्तो धेरै राम्रो छ फुल। हो हो जाउँ नमस्कार। सन्चै हुनुहुन्छ? ए हे, ल हेर्नुहोस् त, यस्तो म यहाँ हाम्रो प्रदीप काकाको घरमा आइरहेको छु र हाम्रो सङ्गीता आन्टी यो बाबु जन्मेर अस्ति सप्तमीको दिन कि अष्टमीको दिन, अष्टमीको दिन महाअष्टमीको हामीले बिहान देउथानमा पूजा गरिसकेपछि यी सानो बाबु जन्मे। कर्णाली अञ्चलमा त यो खुसियाली भनेर यो सुतक बार्ने चलन छैन, कुनै त्यस्तो मृत्युहरू जुठो मात्रै बार्ने चलन छ। तर हाम्रो यो पर्वतमा, हाम्रो गाउँमा यो सुत्केरो सुतक पनि बार्ने चलन छ। यो सानो बाबुले गर्दाखेरि हामीले टिका लाइएन। मेरा यी काका हुन्, यी काका जन्मिँदैछन् अझ मेरा गाउँमा काका हजुरबाहरू जन्मिँदैछन् र यी बाबु जन्मेको कारणले गर्दाखेरि हामीलाई एकदमै धेरै खुसियाली पनि छ। यो नेपाल सरकारले यो कोरोना यो महामारीको बेला यो सामाजिक दूरी कायम राख्ने, जो जहाँ छ त्यहीँ मात्रै दसैँ मान्ने, घर घरमा नडुल्ने भनेर भने तापनि जबरजस्ती मानिसहरू हिँडडुल गर्ने अनि यो सहरबाट गाउँ भित्रिने हामी पनि आइरहेका थियौँ। तर यी बाबुले गर्दाखेरि सबैलाई कन्ट्रोलमा ल्याइदिए, रोकिदिए दसैँ। त्यसमा हामी सबै खुसी छौँ। आज म यी बाबुलाई देख्नको लागि, उहाँ सङ्गीता आन्टीलाई भेट्नको लागि म यहाँ आइरहेको थिएँ। त्यसै अवसरमा मैले एउटा सानो भिडियो क्लिप लिएँ। हवस्, धन्यवाद। हाम्रो मोती सर, कृष्ण सर र महादेव सर, उहाँहरू हाम्रा अङ्कलहरूको यो घर, हाम्रा प्रकाश हाम्रा वकिल साहबको घर, हाम्रा मिराज भाइको यो घर, यो ऐतिहासिक घर हो। यो पहिलाको एकदमै नमुना घर हाम्रो चितिपानीको। यो पाङ्राको झाल हो। यो पाङ्राको झालको तल यहाँ ठाडी मूल उठ्ने गर्दछ। त्यही मूलले यहाँ तलको खेत रोपाइ हुन्छ। यो खेत पनि एकदमै उत्पादन हुने खेत। हामी यहाँ खेत रोपाइ गर्न आउँथ्यौँ, हामी यहाँ रोपाइ गर्थ्यौँ, धेरै रमाइलो हुन्थ्यो यहाँ। यो पाङ्राको झाल सँगसँगै यहाँ तिजुको रुख छ, कतै तिजुलाई खल्लु पनि भन्ने गर्छन् र हामी रुखमा चढ्थ्यौँ, खल्लु खान्थ्यौँ। पाङ्राहरू छ्याङ छ्याङ बजाउँदै हामी पाङ्रा टिपेर हामी लिएर हिँड्थ्यौँ, पाङ्राहरू खेल्थ्यौँ। यसलाई दन्दनेको बारी भनेर चिनिन्छ। यो दन्दनेको बारी पनि एकदमै रसिलो हो, एकदम उत्पादनशील ठाउँ हो। माथि त्यो देउरालीको डाँडा देखिरहेको छ। त्यो देउरालीको डाँडाको तल काती वन जङ्गलहरू पुरा यहाँ उजाड थियो पहिला। अहिले यहाँ धेरै जङ्गलहरू एकदमै भरिएर पुरा भरिभराउ पुरा जङ्गलहरू भइरहेको छ। धेरै मानिसहरू बसाइसराई गरेर मधेसतिर झर्ने, पोखरा काठमाडौँ सहरतिर झर्ने यो ट्रेन्ड यो हाम्रो गाउँमा पनि भएको कारणले गर्दाखेरि पनि, बसाइसराईको कारणले गर्दाखेरि पनि यो गाउँ क्रमशः रित्तिँदै गइरहेको छ। यहाँको विकास धेरै राम्रो भइरहेको छ। बाटोघाटो, बिजुली, यहाँ नेट इन्टरनेटहरू, मोबाइल सबै कुराको सुविधा थपिँदैछ। तर मानिसहरू क्रमशः घट्दैछन्। कुनै दिन आउला फेरि सहरबाट मानिसहरू गाउँ फर्किने दिनहरू पनि आउला। अत्यन्तै रमणीय ठाउँ। लप्सीको रुखमा लप्सी लटरम फलिरहेका छन्, लटरममा छन् तर काँचा छन्। यो खाने सिजन पुस माघतिर हो। मलाई कख पढाउने गुरु श्रद्धेय गुरु गोविन्द पौडेल गुरुको यो घर र यसलाई यो हाम्रो तीर्थ भाइको घर हो त्यो। र यसलाई खुरखुरेको चौर भनेर भन्छ। यो बाटो फलेवास नगरपालिका हुँदै शङ्करपहरतिर जाने यो मोटर बाटो। ऊ पर ती घरहरू पनि क्रमशः खाली हुँदैछन्। मानिसहरू बसाइ सर्ने र यो गाउँ छोड्ने क्रम चलिरहेको छ। चेको चाहिँ त कहाँ हुनुहुन्छ? अब यत्रो काम गर्नुभएको छ, धान ठटाउनु भएको छ, अहिले कत्रो रास थियो यहाँ म तल जाने बेला। हो कत्रो छ, एकदम रमाइलो भयो धान ठटाएको। ओ दिलीप काका त अहिले नचिनिनु भएको छ त, पुरा एकदम हो, पुरा मास्क लगाएर काममा बिजी, धान ठटाउने काममा। अनि हाम्रो यो शिव प्रसाद शर्मा हाम्रो आदरणीय हजुरबुवा, उहाँ पनि हुम्लामा हुनुहुन्थ्यो धेरै वर्ष पहिले। उहाँलाई पनि हुम्लावासीहरूले अहिलेसम्म सम्झिरहन्छन्। र जिल्ला प्रशासन कार्यालयमा जानुभएको थियो हाम्रो यहाँ राजन काका पनि यहाँ बस्नुभएको छ। उहाँ त छोटो समय बसेर त्यहाँबाट अनि यता सरुवा भएर पोखरातिर आइहाल्नुभयो। म गाउँमा घुमिरहेको छु, भेटघाटकै क्रममा छु। अत्यन्तै रमाइलो अनुभूति भइरहेको छ। दसैँ नभए तापनि, दसैँ थुनिए तापनि दसैँको टिका लगाउन घुमिँदै गएर हामी एकदम घुमिरहेका छौँ। धेरै एकदम खुसी लागिरहेको छ। हाम्रो यो समृद्धि नानीले यहाँ टिकटक बनाउने कुरो छ। अहिले पछि गएर यहाँ टिकटक बनाउने है, अहिले पछि अनि टिकटक बनाउन जाने। सिलेसा दिदीले तिमीलाई यहाँ लिएर आउने भइरहेको छ टिकटक बनाउन है। लामो समयपछि यहाँ धान ठटाउन पाइएको छ। कतिपटक हान्नुपर्छ काकाहरूलाई? फर्का फर्का यो।
ल ल्याउनु सर।
19-20 सेकेन्ड भइसक्यो।
ल ल, हामी झलक अङ्कलको घरमा पुगिरहेका छौँ। यो हाम्रो छवि अङ्कल, मदत्त अङ्कल, झलक अङ्कल, कपिलमणि अङ्कल उहाँहरूको घर। अहिले यहाँ झलक अङ्कल यहाँ बस्नुहुन्छ। अङ्कल, हामी यहाँ पहिला आउँथ्यौँ, पढ्थ्यौँ, छवि अङ्कल र म सँगै पढेको, एकदम रमाइलो लाग्थ्यो। जीवाजमाले हामीलाई एकदम माया गर्नुहुन्थ्यो। त्यहीले गर्दाखेरि हजुरको घरसम्म अनि हजुरलाई भेट्नु पऱ्यो भनेर आएको। ठिक हुनुहुन्छ होइन अङ्कल?
होइन, एकदम एकदम राम्रो, एकदम ठिक छ।
हजुर
आमाले पनि शिव भनेपछि हुरुक्कै गर्नुहुन्थ्यो।
हजुर।
शिवले हात समाएर डोर्याएर आमालाई उहाँ लगाएर राखेको त्यो मैले पनि बिर्सेको छैन। अनि बुवाको एफएममा लगेर जुन इन्टरभ्यू दिएको त्यो रेकर्ड पनि मैले बिर्सिएको छैन। एकदम ठिक छ।
हो, उहिले बाजेका पालामा के के एउटा त्यस्तै के कार्यक्रम थियो कालिका एफएममा, त्यो कुराहरू इन्टरभ्यू दिन हो जीवालाई मैले लिएर गएको थिएँ। अत्यन्तै राम्रो अन्तर्वार्ता भएको थियो, त्यहाँका प्राविधिकहरूले पनि भन्थ्यो मलाई एकदम।
ओहो, बुवा पनि निकै खुसी हुनुभएको थियो त्यति बेला।
हजुर हजुर हजुर
शिवले यसरी गरेर एकदम राम्रो।
हजुर हजुर। ल, धेरै खुसी लाग्यो अङ्कल, यहाँ हजुरको घरसम्म आइयो। अब दसैँमा यहाँ आएको घुमियो, यो सिजनमा म आएको थिइनँ। अत्यन्तै रमणीय, अत्यन्तै राम्रो। हवस् अङ्कल, धन्यवाद अङ्कल, धन्यवाद।
ल ल ल, ठिक छ।
अत्यन्तै रमाइलो सिन छ वा, पारी पुरा देउराली, तुलसाको मठ, फुलहरू कति राम्रो। अङ्कलकोमा आएर यो दसैँको, दसैँ नमाने तापनि यो दसैँको सेल यहाँ खाने कुरो भयो। ल, यसको लागि अन्टीलाई एकदम धन्यवाद। दसैँमा टिका लाउन आए जस्तै भयो, जे दसैँ नमाने पनि टिका लगाएर अनि यो सेलहरू अचारहरू खाएर हिँडे जस्तै भयो। हजुर। ल, हाम्रो यो दयाराम अङ्कल र राजेन्द्र अङ्कलका घरहरू यिनीहरू। हाम्रो यहाँ इन्दिरा आन्टी यहाँ बसिरहनु भएको छ, उहाँ टिकटकमा हेर्न व्यस्त हुनुहुन्छ। र यो हाम्रो दयाराम अङ्कलको घर, राजेन्द्र अङ्कलको घर। यहाँ हाम्रो ज्यामा यहाँ उभिनु भएको छ। छोडा छोडा मेरो नखिच भन्नुहुन्छ। कपडा लाउनु पर्छ अरे ल हेर्नुहोस्, अब के कपडा लाउनु पर्ने होला नि बुढाबुढी मान्छेलाई, जति बेला जस्तो पनि राम्रै हुन्छ र ल हेर्नुहोस्। ए मुख छोप्नु भएको छ ल हेर्नुहोस्। अनि राम्रो छ जम्मै, सन्चै हुनुहुन्छ? ए हजुर। अब के गर्ने, छोरा बुहारी टाढा टाढाबाट, छोराहरू त नै बुहारीहरू आएका, टिका पनि लाउन पाइएन यसपालि, यस्तै भयो होइन। अब अर्को पटक लाउँला नि अब है। नाति नातिनाहरू आएर अब बुहारीहरू सबै जम्मा भएर खुसी त खुसी हुनुभएको थियो, के गर्ने यस्तै भयो। ऊ आन्टीले, जमुना आन्टीले चिया लिएर आउनुभयो ल। ए दुध हालेको है कालो आन्टी?
दुध हालेको हो नि लैने भैँसी त।
ए ल ठिक छ ठिक छ, ल दुधै हालेको चिया खाने। मलाई पनि दुध हालेकै मनपर्छ।
मुख फेरिन्छ तिम्रो, लौ।
ल ठिक छ ल।
तिम्रो मुख फेरिन्छ अदुवाले लेख्छु।
ए ठिक गर्नुभयो, हाम्रो सिपी बाले भन्नुहुन्थ्यो चिया त अदुवा हालेको खानुपर्छ भनेर।